कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई स्वागत गर्दै प्रणाम गर्दछु। सबैमा नमन छ। श्रीमद्भागवतको यो स्वाध्याय सत्रमा, बिहानी सत्रमा सबैलाई स्वागत। तेस्रो स्कन्धमा छौँ, 15औं अध्याय चलिरहेको छ। 15औं अध्यायमा 20वटा श्लोक हामीले चिन्तन गरिसकेका छौँ। हिजोको चिन्तनमा ब्रह्माजीले भन्नुहुन्छ, मानसा मे सुता युष्मद् पूर्वजाः सनकादयः चेरुर्विहायसा लोकान् लोकेषु विगतस्पृह। के हे देवताहरू, जो हजुरहरूले सोध्नुभयो दितिका गर्भका सम्बन्धमा, जो चारैतिर अँध्यारो भइरहेको छ, लोक लोकान्तरमा अँध्यारो प्राप्त भएको छ, तिमीहरूभन्दा पनि पूर्वज मेरा मानस पुत्र सनकादि यी चारवटा पुत्रहरू समस्त लोकको आसक्तिलाई त्याग गरेर आकाश मार्गबाट विचरण गर्ने गर्दथे या आकाश मार्गबाट लोक लोकहरूको विचरण गर्दछन्। यसैलाई हेर्दै जाउँ। तैकदा भगवतो वैकुण्ठस्यामलात्मनः ययुर्वैकुण्ठनिलयं सर्वलोकनमस्कृतम्। यिनै सनकादि चारै तिमीहरूका पूर्वजहरू एक दिन शुद्ध सत्वमय भगवान विष्णुका लोकमा गए। जुन लोक कस्तो छ, जुन लोक सबै लोकहरूद्वारा नमस्कार गरिनेवाला लोक हो, अर्थात् सबैको श्रेष्ठ हो, सबैको लोकहरूको शिरोभाग हो। यस्ता लोकमा, वैकुण्ठ लोकमा सनकादि पुगे। वसन्ति यत्र पुरुषाः सर्वे वैकुण्ठमूर्तयः ये निमित्त निमित्तेन धर्मेण राधयन् हरिम्। यत्र सर्वे वैकुण्ठमूर्तयः, कति राम्रो दृश्य होला है, जहाँ सबै भगवान विष्णुकै रूपमा, भगवान विष्णुकै स्वरूपमा रहेका हुन्छन्। वसन्त यत्र पुरुषा सर्वे वैकुण्ठमूर्तयः, सबै वैकुण्ठको रूपमा अर्थात् विष्णु भगवानकै स्वरूप भएका को अरे यी तिनै भगवत भक्त हुन् जो त्यहाँ गएका छन्, जसलाई परमधामको स्थान प्राप्त भएको छ। यहाँ जो भक्तहरू कालको आसक्तिले रहित निष्काम कर्मका द्वारा धर्मेण निष्कामेन धर्मेण आराधयन हरिम आराधितवन्तः, श्री हरिको आराधना गर्दै बसिरहेका हुन्छन्। यत्र चाद्यः पुमानास्ते भगवान शब्दगोचरः सत्वं विष्टभ्य विरजं स्वानां नो मृडयन् वृषः। यत्र च आद्यः पुमान् आस्ते भगवान शब्दगोचरः। यत्र भन्नाले जुन वैकुण्ठ लोकमा, च पहिलेको कुरालाई यहाँ जोडिदियो। आद्य पुमान आदि पुरुष भगवान आस्ते विराजमान हुनुहुन्छ, विराजित हुनुहुन्छ, रहनुहुन्छ। यस्ता भगवान कस्ता? शब्द गोचर। शब्द कैलाई भनिन्छ? वेदका मन्त्रहरूलाई। वेदका मन्त्रहरूबाट मात्रै जान्न सकिने वेद प्रतिपाद्य भगवान त्यहाँ वैकुण्ठ लोकमा बस्नुहुन्छ। सत्वम विष्टभ्य, सत्वमय स्वरूपलाई, सत्वलाई स्वीकार गर्नुहुन्छ। विष्टभ्य धृत्वा धारण गरेर। विरजम, विरजमको अर्थ भयो रजादि दोषले रहित भएका। स्वानाम नो मृडयन वृषः, वृष भन्नाले धर्ममूर्ति, धर्मको रूप हो वृष। स्वानाम नो मृडयन, स्वानाम जो आफन्तहरू छन्, भगवानका आफन्त भन्नाले को भए? आफ्ना भक्त भए। उनीहरूलाई मृडयन खुसी पार्दै भगवान सत्वमय स्वरूपलाई स्वीकार गरेर वैकुण्ठमा बस्नुहुन्छ। वैकुण्ठमा एउटा वन छ। यत्र नैश्रेयसं नाम वनं काम दुघैर्द्रुमैः सर्वर्तुर श्रीभिर्विभ्राजत कैवल्यमिव मूर्तिमत्। काम दुघैर्द्रुमै, त्यहाँ एउटा वन छ जुन वनको नाम निश्रेयस नाम गरेको वन हो। त्यो निश्रेयस नाम गरेको वनमा अनेकौं वृक्षहरू छन् जसले सबै कामनाहरूको पूर्ति गरिदिन्छन्। सर्वर्तु श्री, सबै ऋतुको शोभा त्यहाँ भरिएको छ, रहेको छ, विराजित रहेको छ। त्यहाँ पुगेपछि त कस्तो लाग्छ? कैवल्यम इव मूर्तिमत्, मानव मूर्तिमान कैवल्य उपस्थित भएको छ, यस प्रकारको लाग्दछ। अब यसपछि धेरै श्लोकहरूमा वसन्त तिलका छन्दका द्वारा त्यहाँ वैकुण्ठ धामको प्रशंसा गरिएको छ, वैकुण्ठ धामको वर्णन गरिएको छ। वैकुण्ठ धाममा कस्तो सुन्दरता छ, कस्ता भक्तहरू त्यहाँ रहेका छन्, कस्तो त्यहाँको हाव भाव सबै कुराको वर्णन हेर्नुहोस् त। वैमानिकाः सललना सरितानि यत्र गायन्ति लोकसमलक्षपणानि भर्तुः अन्तर्जले न विकसन मधुमाधवीनां गन्धेन खण्डित धियो प्यनिलं क्षिपन्तः वैमानिकाः। सब विमानमा चढेका हुन्छन् गन्धर्वहरू। सललना आफ्ना स्त्रीहरूका साथमा रहेका हुन्छन्। चरितानि यत्र, यो वैकुण्ठ धाममा भगवानका चरित्रहरूलाई गाइरहेका हुन्छन्। गायन्ती, यी चरित्र कस्ता हुन्? लोक समल क्षेपणानि भर्तु, ये भगवानका चरित्रको जुन गान हुन्छ यसले सबै कल्मषहरूलाई पापलाई नष्ट गरिदिन्छ। यस प्रकारको यो गान रहेको हुन्छ। अन्तर्जले नुविकसन मधुमाधवीनाम, अब यहाँ जलभित्र रहेका अनेकानेक वसन्तमा आउनेवाला लताहरू, अभी लताहरूले आफ्ना सुगन्धद्वारा मनलाई आकर्षित गर्नेवाला भए पनि यिन मनलाई अन्यत्र आकर्षित गर्नेवाला जति पनि सुगन्धित वायु आदि छन् यिनीहरूलाई हटाइदिन्छन्। क्षिपन्तम क्षिपन्तः फ्याँकिदिन्छ। मात्र भगवानको चरित्रको गान त्यहाँ गाइएको हुन्छ। भगवानका चरित्रका अतिरिक्त अन्य गान केही पनि हुँदैन। पारावतान्यभृतसा रसचक्रवाक दात्युहंस सुखते तिरिवरेहिणां यः कोलाहलो विरमते चिरमात्र मुच्चये भृङ्गाधिपे हरिकथा मिव गायमाने। अब चराहरूको चिरबिर ध्वनि त्यहाँ चलिरहेको छ, भ्रमरहरूको गुन्जन त्यहाँ चलिरहेको छ। अब जो मुख्य मुख्य भ्रमरहरू छन्, भ्रमर राज जो छन्, उनीहरूले जब हरि भगवानको कथालाई गान गर्दछन् त्यस बेला आफ्नो भुनभुनको ध्वनिमा भगवानको गान गरिरहँदा परेवा, कोइली, सारस, चकेवा, हाँस, काकाकुल, सुगा, यो तितर पक्षी, मयूर आदि यो जुन ठुलो स्वरमा आवाज गरिरहेका हुन्छन्, यी पनि भन्छन् अहिले हामीले धेरै चिरबिर गर्नु हुँदैन हो। किन चिरबिर गर्नु हुँदैन? किनकि भ्रमर राजले भगवानको कथाको गान गरिरहनु भएको छ। त्यसैले हामीले केही छिनका लागि भए पनि शान्त हुनु पर्दछ। मन्दार कुन्द कुरबोध पल चम्पकार्ण पुन्नाग नाग बकुलाम्बुज पारिजाता गन्धेर्चिते तुलसिका भरणेन तस्या यस्मिंस्तपः सुमनसो बहुमानयन्ति। त्यो वनको नाम बिर्सनु त भएन। निश्रेयस नाम गरेको त्यो वनमा के के का वृक्ष फूल फुलेका छन्? मन्दार, कुन्द, तिलक वृक्ष, रातिमा खिल्नेवाला कमल, चम्पक वृक्ष, अर्ण, पुन्नाग, नाग केसर, बकुल, अम्बुजा भनेको दिनमा जो खेलिरहेका हुन्छन् यस्ता कमल, पारिजाता, पारिजातका वृक्ष कस्ता सुगन्धित। अनि यी सबै सुमनसः, यी सुन्दर मन बनाइदिनेवाला यी पुष्पहरूले अब त्यहाँ तुलसीका भरणेन, तुलसीको माला लगाउने, गहना लगाउने वाला भगवानले तुलसी गन्धकै आदर गर्दा तुलसीलाई या तुलसीको तपस्यालाई अत्यन्त प्रसन्नताका साथमा आदर गरिरहेका हुन्छन्। त कुरा बुझियो नि। तुलसीलाई पनि, तुलसी वृक्षलाई यहाँ कति सम्मान दिएको छ। तुलसीप्रति ईर्ष्या गरेका छैनन्, तुलसीको गुणलाई स्वीकार गरेका छन्। त यस्तो जहाँ अनेकानेक वृक्षहरू, पुष्पहरू पुष्पित छन्, पल्लवित छन्, जहाँ तुलसीको तपस्यालाई आदर गरिएको छ, प्रशंसा गरिएको छ अन्य वृक्षहरूले पनि, यस्ता स्थानमा देवताहरूका पूर्वज चारजना सनकादि आइपुगे। यत संकुलम हरिपदानति मात्र दृष्टैर् वैदुर्यमारकतहेम मयैर्विमानै येषां बृहत् कटितटा स्मितसोऽभिमुख्यः कृष्णात्मनां नरज आदधुरुस्मयाद्यै। अब हेर्नुस्, यत संकुलम जहाँ भरिएको छ, हरिपदा नति मात्र दृष्टि, भगवानका चरण कमलको समर्पणमा मात्रै, चरण कमलमा जसले समर्पण गर्यो, वन्दना गर्यो, त्यसले मात्र पाउन सकिने वाला। अनि जहाँ के के भरिएका छन्, वैदुर्य मारकत हेम मयैर्विमानै, वैदुर्यका यी मणिका, पन्नाका, सुवर्णका यी विमानहरूद्वारा जो यी भरिएका छन्, विमानहरू जो भरिएका छन्, येषां बृहद कटितटा, जहाँ भगवान का कृष्णात्मजाम भगवान श्री कृष्णका प्राणप्रिय भक्तहरूमाथि ठूला नितम्ब भएका अत्यन्त सुमुखी स्त्रीहरूले पनि हास परिहासद्वारा पनि काम वासनालाई सञ्चार गर्न सक्दैनन्। जहाँ काम वासनाको सञ्चार छैन, यस्ता स्थानमा सनकादि ऋषिहरू आइपुगे। अब 21वां श्लोकमा हामी हेरौँ है। श्री रूपिणी क्वणयति चरणारविन्दं लीलाम्बुजेन हरिसद्मणिमुक्तदोषा संलक्ष्यते स्फटिककुड्य उपेतहेम्नि सम्मार्जते वयदनु ग्रहणे न्ययत्नः। अब हेर्नुस्, लक्ष्मीजीको अनुग्रह प्राप्त गर्न त सबै देवताहरूले प्रयत्न गरेकै हुन्छन्। यस्तै सुन्दरताकी प्रतिमूर्ति लक्ष्मीजी पनि, हालाकि लक्ष्मीजीलाई के भनिन्छ? लक्ष्मीजीलाई चञ्चल स्वरूपा, चञ्चलम लक्ष्मी भनेर भनिन्छ हैन। तर यहाँ आफ्नो चाञ्चल्य स्वभावलाई त्याग गरिदिनु भएको छ, छोडिदिनु भएको छ। अनि चरण कमलमा नुपुर बजाउँदै या चरणमा लागेका लक्ष्मीजीका नुपुरलाई झङ्कारले युक्त बनाउँदै वैकुण्ठमा भगवानको सेवामा संलग्न रहँदै विचरण गर्नुहुन्छ। हातमा लीला कमलद्वारा अब त्यहाँ हातमा लीला कमल छ त्यसलाई घुमाउनुहुन्छ। विचार गर्नुहोस् है के भनिरहेका छन्। हातमा लीला कमल छ त्यसलाई घुमाउनुहुन्छ। अब खम्बा के का छन्? स्फटिक मणिका त खम्बा छन्, सुवर्ण त्यसमा छ। अब त्यो स्फटिकमा जस्तो बाहिर भएको हुन्छ त्यही देखिन्छ। प्रतिबिम्बमा के देखियो? यसो यसो देखियो। लक्ष्मी माताले हातमा लीला कमललाई धारण गरेर यसरी हल्लाइरहेको देखिएकोमा प्रतिबिम्बमा हेर्दा उहाँ के लाग्यो भने कमलको फूल हातमा समातेर घरलाई बढारिरहनु भएको छ, यस्तो पो देखियो। हालाकि बढार्नु भनेको त्यहाँ धुलो माटो थोडी छ र वैकुण्ठ धाममा, तर पनि यस्तो देखियो, एउटा कल्पना हो, यस्तो एउटा अलौकिक दृश्य देखियो भनेर यहाँनिर भागवतको यस श्लोकमा भनिएको छ। श्रीरूपिणी, श्रीरूपिणी लक्ष्मीजी पनि जो सुन्दर स्वरूप वाले हुनुहुन्छ। क्वणयति, क्वणयति भनेको हल्का हल्का त्यो नुपुरको झङ्कार जस्तो भएर हिँडिरहनु भएको छ। यस प्रकारले विचरण गरिरहेकी चरणारविन्दम, आफ्ना चरण कमललाई त्यो झङ्कारले युक्त बनाउँदै विचरण गर्दै हुनुहुन्छ। अनि लीलाम्बुजेन, हातमा लीला कमलका द्वारा, अम्बुजेन कमलका द्वारा, हरि सदमनि हरे भवने, हरिको भवनमा मुक्त दोषा, सब दोषलाई मुक्त गरेर। दोष के हो? चञ्चलता दोष हो। मुक्तो चाञ्चल्यम दोष, चञ्चलता रूपी दोषलाई छोडेर संलक्ष्यते, दृश्यते के देखिन्छ? स्फटिक कुड्य, स्फटिक कुड्य, स्फटिक मणिको जो खम्बा छ त्यसमा उपेत हेम्नी, जो सुवर्णमय पनि रहेको छ। सम्मार्जतेव, सम्मार्जन गरिरहेकी, कमलको फूलद्वारा घरलाई बढाइरहेकी, झाडु लगाइरहेकी जस्तो। यद अनुग्रहणे यत्नः, यद अनुग्रहणे, यद अनुग्रहणे जसको अनुग्रहलाई कृपालाई प्राप्त गर्न अन्य यत्न अन्य देवताहरू प्रयत्न गरिरहेका हुन्छन्, यस्ती सौन्दर्यमय लक्ष्मीजीलाई त्यहाँ सबैले प्रतिबिम्बमा यस्तो देखे। अब यसको भावलाई यहाँ बुझौँ। अब वैकुण्ठ लोकमा कस्तो देखियो? सुन्दर रूप धारण गरेकी लक्ष्मीजी श्री हरिका घरमा झाडु लगाउँदै गरेकी, घरलाई बढारिरहेकी जस्तै प्रतीति भयो है। अनि आफ्ना चरणमा नुपुरको झङ्कार गर्दै आफ्नो चाञ्चल्य नाम गरेको दोषलाई त्याग गर्दै यस प्रकारको मुक्त दोषवाला, अनि आफ्ना फैलिएका भुजाहरूद्वारा जब लीला कमललाई यदा भ्रमण गराउँछिन्, घुमाउँछिन्, तब त्यस बेला जो दीवारमा खम्बामा सुवर्ण लागेको छ, त्यो सुवर्ण लागेको खम्बामा अनि स्फटिक मणि लागेको त्यो खम्बामा कस्तो प्रतिबिम्बित हुन्छ भने भक्तिपूर्वक श्री हरिको घरलाई बढारिरहनु भएको छ, यस प्रकारको प्रतिबिम्बित हुन्छ। कसले बढारिरहनु भएको छ घरलाई? उनै लक्ष्मीजी हुन्, जसको कृपा प्राप्त गर्न ब्रह्मादि देवताहरू सधैँ प्रयत्नशील रहेका हुन्छन्। अब यहाँनिर यो सम्झनु होला, यद्यपि तत्र रजो नास्ति एव, वैकुण्ठमा कहीँ धुलो रज भन्ने कुरा छँदै छैन। तर पनि यस्तो त्यो स्वर्णको स्फटिकले युक्त भएको खम्बामा यस्तो प्रतिबिम्बित हुन्छ, यस्तो देखिन्छ, चित्रमा हेर्दा यस्तो लाग्छ। लीला कमललाई घुमाउने बेलामा विनयले युक्त भक्तिले युक्त भएर मानव भगवान श्री हरिको त्यस वैकुण्ठ भवनलाई बढारिरहनु भएको छ, यस्तो लाग्छ, यस्तो देखिन्छ। यी अब यहाँ रचना गर्नेवालाको आफ्नो रचना हो, एउटा भाव हो भक्तिमा, त्यहाँ यस प्रकारको भाव रहन्छ भनेर भनेको छ है त। वापी सुविद्रुमतटा स्वमलामृताप्सु प्रेष्यान्विता निजवने तुलसीभिरीशम् अभ्यर्चति स्वलकमुन्न समीक्ष्य वक्त्र मुच्छेषितं भगवते त्यमताङ्ग यत्श्री। अब यसमा के भनियो कि ब्रह्माजी भन्दै हुनुहुन्छ कि हे देवताहरू, जुन लोकमा लक्ष्मीजी आफ्ना दासीहरूका साथमा तुलसी दलले श्री भगवानको पूजा गर्नुहुन्छ, जसका घाटहरू मुङ्गाले बनिएका छन्, जसमा अमृतको जस्तो स्वच्छ जल भरिएको छ, यस्ता जलका स्थानमा प्रतिबिम्बित भएका सुन्दर केशहरू या सुन्दर नाकले युक्त आफ्नो मुखलाई जब लक्ष्मी माताले देख्नुहुन्छ अनि त्यसबेला यो सम्झेर धेरै आदर दिनुहुन्छ कि यसै मुखलाई श्री भगवानले चुम्बन गर्नुभएको छ, आदर गर्नुभएको छ। यस प्रकारको भाव लक्ष्मी मातामा रहेको हुन्छ जब आफ्नै अनुहारलाई हेर्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस् यसको अर्थलाई। सबभन्दा पहिले त सम्बोधन छ अङ्ग भनेर। अन्तिम पङ्क्तिमा हेर्नुहोला, मुच्छेसितं भगवते त्यमताङ्ग यत् श्री। त्यहाँ अङ्ग भन्ने अङ्ग यत् श्री, अङ्ग हे प्यारा देवताहरू, वापीषु, वापीषु वापी भन्छ तलावलाई, सरोवरहरूमा विद्रुम तटा स्वमला मृताप्सु, विद्रुम तटा, विद्रुम तटासु, अब त्यहाँनिर मुङ्गाको किनारा भएका, मुङ्गा आदि जडित भएका, अमला मृताप्सु, अवमला मृताप्सु भनेको एकदमै अमल, अमल भन्नाले अमृत तुल्य, जसमा मल छैन, दोष छैन। अमृता अप्सु निर्मल जल छ, अमृत तुल्य जल छ जहाँ, यस प्रकारको यो सरोवरमा प्रेष्यान्विता, प्रेष्यान्विता अन्विता युक्त भएका आफ्ना सखीहरूका साथमा निज वने तुलसी भिरीशम, निज वने आफ्नो निज वनमा, आफ्नो क्रीडा वनमा, तुलसी भी ईशम, तुलसी भी तुलसीहरूका द्वारा ईशम भगवानलाई अभ्यर्चति पूजा गर्दै स्वलकमुन्न समीक्ष्य, स्वलकम आफ्नो अलकावलीलाई, सुन्दर केश राशिलाई, उन्नसम भन्नाले ठाडो उठेको उन्नत भएको नासिकाले युक्त जो छ, वक्त्रम समीक्ष्य, अनि यस प्रकारको ईक्ष, वक्त्रम ईक्ष, आफ्नो वक्त्र भन्नाले यो अनुहारलाई उन्नसम, जहाँ नाक पनि उच्च नाक छ, उँचो नासिकाले युक्त छ, सुन्दर केशराशि छ, सुअलकम सुन्दर केशराशि छ, यस्तो लक्ष्मी माताले आफ्नो अनुहारलाई वक्त्रम ईक्ष, वक्त्रलाई देखेर हेरेर के सम्झनु भयो? उच्छेषितम। उच्छेषितम, उच्छेषितमको अर्थ भयो चुम्बन गरेको सम्झेर, भगवता, भगवता भगवानका द्वारा, अमताङ्ग यत्श्री, अमता आफूलाई मान्नुभयो, मेने हे अङ्ग हे देवताहरू, यत श्री यस प्रकारकी लक्ष्मी माताले आफूलाई धन्य भाग्य भनेर ठान्नु भयो। यहाँ कुरा बुझ्नुभयो कि ब्रह्माजीले भन्दै हुनुहुन्छ कि हे देवताहरू, यो वैकुण्ठ लोकमा आफ्ना सखीहरूका साथमा वा दासीहरूका साथमा आफ्ना वनमा लक्ष्मीजी तुलसी दलले श्री भगवानको अर्चना गर्दै जुन सरोवरका किनारामा जानुभयो अनि जसका तट अनेकानेक रत्न आदिले बनेका थिए, जुन सरोवरमा अमृतका जस्तो स्वच्छ सफा जल भरिएको थियो, यस्ता जलमा आफ्ना सुन्दर केशहरू, आफ्ना उन्नत नाकलाई नासिकालाई देखेर या यस्ता केशहरूले युक्त यस्तो नासिकाले युक्त आफ्नो मुखको प्रतिबिम्बलाई देखेर यस प्रकारले ज्यादै समादर गर्दछिन् कि मेरो यसै मुखको श्री भगवानले चुम्बन गर्नुभएको हो। यस कथनका द्वारा यो सूचित गरिन्छ कि लक्ष्मीजीले पाउनेवाला सौभाग्य पनि, लक्ष्मीजी माताले पाउनेवाला सुख पनि, यो पनि श्री भगवानको कृपाका कारण नै यस्तो हुन्छ। लक्ष्मीजीले पनि श्री भगवानको कृपाको प्रतीक्षा गरिरहनुहुन्छ। अब हेर्नुस्, यो 23 नम्बरको श्लोकलाई हेर्नुहोला। यन्न व्रजन्त्यघभिदो रचनानुवादात् शृण्वन्ति येऽन्यविषयाः कुकथामतिघ्नि यास्तु श्रुताः तभगैर्नृभिरात्तसारास्तांस्तान् क्षिपन्त्यशरणेषु तमः सुहन्त। अब जो भगवानको कथालाई छोडेर, भगवानको कस्तो कथा, पापलाई नष्ट गरिदिनेवाला, पापको नाश गरिदिनेवाला लीला कथाहरूलाई छोडेर यो बुद्धिलाई अन्यत्र हरण गरिदिनेवाला, बुद्धिलाई नष्ट गरिदिनेवाला अर्थ सम्बन्धी कथा, काम सम्बन्धी कथाहरू वा अन्य निन्दित कथाहरू सुनिरहन्छन्, यस्ता व्यक्ति वैकुण्ठ लोकमा जाँदैनन्। अनि तब जब यी यस्ता अभागा मानिसहरू यी सारहीन कुराहरूलाई सुन्दछन्, तब यिनका पुण्यहरूलाई नष्ट गरेर यी कथाहरूले यी पुण्य नष्ट हुन्छन् अनि जहाँ केही आधार रहँदैन यस्ता घोर नरकमा यी पर्दछन्। त भाव अहिले फेरि यसलाई लिउँला, यसैको अर्थलाई हेर्नुहोस्। यन्न व्रजन्ति अघभिदो रचनानुवादात्, व्रजन्ति शब्द चाहिँ न व्रजन्ति, ती जान सक्दैनन्। अघभिद भन्नाले अघ पापलाई, भिद भेदन गर्नेवाला, पापलाई नाश गरिदिनेवाला रचनानुवादात, रचना भन्नाले भगवानका लीला कथाहरू, यो भन्दा अतिरिक्त जो शृण्वन्ति, जो अन्य विषयलाई सुन्दछन्, शृण्वन्ति सुन्दछन्, ये जो मानिसहरू अन्य विषयाः, अन्य विषयलाई भन्नाले संसारका अन्य काम भोगादि सम्बन्धी कथाहरूलाई, कुराहरूलाई जसले सुन्दछन्, कहाँ रहेको हुन्छ मन? कुकथा मतिग्नि, यी कुकथामा रमाएका हुन्छन्। यो कुकथा कस्तो हो? मतिग्नि, मतिलाई नष्ट गरिदिनेवाला, बुद्धिलाई नाश गरिदिनेवाला मतिग्नि, मतिलाई हरण गर्नेवाला मतिभ्रंशिका अर्थकामादि वार्ताम शृण्वन्ति, अर्थकामादिका कुरालाई मात्रै सुनिरहेका हुन्छन्। यास्तु श्रुता, यातु या जुन कथा इत्यादिहरूले श्रुता जो यो मानिसहरूले जो सुन्दछन्, हतभगैः, यी कस्ता हुन् त? हत माने नष्ट भएको छ, भग माने भाग्य, यी अभागी हुन्। नृभि, यस्ता मानिसहरूले आत्मसारा, जसको सार नष्ट भइसकेको छ, यिनको कुनै सार हुँदैन। आत्मसारा, यस्ता सुन्नेवाला मानिसहरू जो हतभाग्य मानिस भइसकेका छन्, यी सुन्नेवालाको तास्तान यस्तो कथा यानि कि संसारका काम वासनादिका कुरालाई सुन्नेवाला अभागीहरूलाई नै छिपन्ती, यी फ्याँकिदिन्छन्। अशरणेषु, जहाँ कुनै शरण छैन, आश्रय छैन, तमसु हन्त, तमसु हन्त, यो दुर्भाग्यको कुरा हो, यो खेदको कुरा हो, तमसो हो, अन्धकारमय घोर नरकमा फ्याँकिदिन्छन्। त भाव यहाँ के भयो? अब यहाँ यसो सम्झनुहोस्, बाँकी त सुनिसक्नुभयो। यो वैकुण्ठ लोक कस्तो छ जहाँ जान सक्दैनन् मानिसहरू, या कस्ता लोक जान सक्दैनन्? जो भगवानको कथालाई श्रवण गर्छन् ती त जान्छन्, तर जो संसारका अन्य कथामा लागिरहेका हुन्छन्, काम वासनालाई जागृत गर्नेवाला, धन सम्पत्तिलाई एकत्र गर्नेवाला, यस्तै कथामा जो लागिरहेका हुन्छन्, उनीहरूको बुद्धिलाई नष्ट गर्नेवाले अर्थ र काम विषयी कथालाई जो सुनिरहेका हुन्छन्, यस्ता व्यक्ति वैकुण्ठ लोकमा जाँदैनन्। अनि जसले पापलाई नष्ट गर्नेवाला भगवानका सृष्टि आदि लीलाहरूको कथालाई सुन्दछन्, यस्ता व्यक्ति वैकुण्ठम व्रजन्ति, वैकुण्ठ लोकमा जान्छन्। अब यी जो कथाहरू सुन्छन् यिनले के हुन्छ? यानि कि जो भगवानका भक्तिका बाहेक आफूलाई यो संसारमा आफ्नो धर्म कर्मका बाहेक आवश्यक पर्नेवाला कुराका बाहेक जो अनावश्यक रूपमा काम वासनामा लागेर मनलाई उशृङ्खल बनाएर अर्थ सम्बन्धी कथा सुन्दछन्, काम सम्बन्धी कथा सुन्दछन्, यसलाई अनावश्यक रूपमा अहिलेको जमानामा मोबाइल आदिमा पनि अनावश्यक निरर्थक कुराहरूलाई हेर्नु पनि जनाउँछ। यी सबै कुराले सुन्नेवाला मानिसको पुण्यलाई हरण गरिदिन्छ। त मुख्य रूपमा के गरिदिन्छ? मन विभ्रमित हुन्छ, भ्रमित मन हुन्छ। यसले पुण्यशील व्यक्तिको पनि पुण्यलाई नष्ट गरिदिन्छ। हेर्नुहोस् त। अनि यो पुण्य नष्ट भएपछि यस्ता जीवहरू आश्रय रहित घोर नरकमा पर्दछन्। कुरा बुझियो हैन? धेरै बुझाउनु आवश्यक छैन। जब हामी अनावश्यक रूपमा त्यस्ता ग्रन्थहरूमा, त्यस्ता कथामा, त्यस्ता कुरामा रमाइरहेका हुन्छन्। अहिले त झुटो कुरामा नै ज्यादा रमाएका त हुन्छन्। अनि यस्तै मोबाइल आदिमा पनि अनावश्यक जति उटपटाङ कुरा दियो त्यति उटपटाङ कुरामा ज्यादा रमाइरहेका हुन्छन्। यसले एउटा कुरा बतायो कि पुण्य नष्ट हुन्छ, मति भ्रष्ट हुँदै जान्छ, नष्ट गरिदिन्छ पुण्यलाई। अब पुण्य नष्ट भएपछि ती नरकगामी हुन्छन्। यो यहाँनिर भन्न खोजिएको हो। यसलाई मनन गर्नुपर्ने हुन्छ, यसलाई मनन गर्नुहोला। ल, अब अर्को भावलाई हेरौँ, 24 नम्बरलाई यहाँनिर हेरौँ। ये व्यर्थितामपि च नो नृगतिं प्रपन्ना ज्ञानं च तत्त्वविषयं सहधर्म यत्र नाराधनं भगवतो वितरन्त्यमुष्य सम्मोहिता विततया बत मायया। अब यहाँनिर बताइयो कि यो मनुष्य योनिको महिमा धेरै ठुलो छ। ब्रह्माजी भन्दै हुनुहुन्छ, हेर्नुस् तपाईहरू हामीहरू पनि यानि कि देवताहरू पनि मनुष्य योनिको चाहना गर्छन्। किन चाहना गर्छन् भनेपछि यो मनुष्य योनि यस्तो हो, यहाँ तत्त्वज्ञान प्राप्त गर्न सकिन्छ, धर्मको प्राप्ति हुन सक्छ। अब तत्त्वज्ञान प्राप्त हुन्छ, धर्मको प्राप्ति हुन्छ, यसलाई पाएर पनि जो मानिसहरू भगवानको आराधना गर्दैनन् उनीहरू वास्तवमा भगवानकै चारैतिर फैलिएको मायाबाट मोहित भएका हुन्। यही कुरा बुझ्नु पर्यो। अब यसैलाई यहाँ हेरेको यही शब्द अर्थ यसलाई हेर्नुहोला। ये अभ्यर्थिताम अपि, ये अभ्यर्थिताम अपि, ये जो अभ्यर्थिताम, अभ्यर्थिताम भनेको अर्थिताम मागेको, चाहना गरेको, अपि यसमा प्राप्त भएर पनि, यो मानव योनिमा प्राप्त भएर पनि, चनो नृगतिम प्रपन्ना, हामीहरूलाई हेर त, नो भन्नाले हामीहरूलाई हेर, नृगतिम मनुष्य जातिम प्रपन्ना प्राप्त गर्ने इच्छा भएका पनि हामीहरू यो मनुष्य जोनीलाई प्राप्त गर्ने इच्छा गर्छौँ। जो यसलाई यस्तो चाहना गरिनेवाला मनुष्य योनिलाई जसले प्राप्त गरेका छन्, ज्ञानं च तत्त्व विषयं सहधर्म यत्र, जहाँ ज्ञान छ, जहाँ तत्त्व विषय छ, सहधर्म, सहधर्म धर्मका सहित, सहधर्म धर्मका सहित, तत्त्व विषयका सहित ज्ञान यत्र जहाँ छ, नाराधनम भगवतो, यति छ भएर पनि न आराधनम भगवतो, भगवतः आराधनम न कुर्वन्ति, भगवानको आराधना न वितरन्ति, न कुर्वन्ति, जसले गर्दैनन्। अमुष्य भगवानको सम्मोहिता सम्मोहन गर्नेवाला, विततया विस्तृतया एकदमै विस्तारित रूपमा रहेको, बत माया ते यस्तो चाहिँ मान्नु पर्यो। खेद छ निश्चय पनि माया मायाका द्वारा सम्मोहिता, ती सम्मोहित भएका छन्, मोहित भएका छन्, अर्को कारण केही पनि होइन, भगवानको मायाले मोहित भएका छन्। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब प्रसङ्ग यही आयो, देवताहरू ब्रह्मादि यस्ता अभागी मानिसहरूका विषयमा खेद प्रकट गरिरहेका छन् यहाँ कि हेर हेर त, हामीले पनि चाहना गरेको यो मानिसको योनि जहाँ ब्रह्मा देवता आदि सबैले प्राप्त गर्न चाहन्छन्, यस्तो मानिसको योनिलाई प्राप्त गरेर पनि जसले श्री हरि भगवानको आराधना गर्दैनन्, यो मानस योनि कस्तो हो? धर्म प्राप्ति हुन्छ, धर्मका साथसाथै सधर्म, धर्मका साथसाथै तत्त्वज्ञानको पनि प्राप्त हुन सक्छ। अब यहाँ दुवै कुरालाई दिनेवाला एक धर्म, दोस्रो तत्त्वज्ञान, यो दुवैलाई प्रदान गर्नेवाला योनि हो मनुष्य योनि। अब यसलाई पाएर पनि जसले भगवानको आराधना गर्न सकेन, यही कुरा बुझ्नु पर्यो कि त्यो श्री भगवानको विस्तारित मायाबाट मोहित छ। अब यहाँनिर एक शब्द छ बत भनेर, बत खेद छ, निश्चयका अर्थमा पनि लिन्छन् गुरुहरूले, तर यहाँनिर खेद छ। अब माथि वर्णन गरिएको भगवानका लोकमा जाँदैनन् यस्तो कुरा होइन। अब जसले भगवानको आराधना नै गर्दैनन्, अब तिनीहरू वैकुण्ठ लोक कसरी जान्छन्? अब कोही यस्तो पनि हुन्छ हो, भगवानको आराधनामा त लागेका हुन्छन्, यस्ता पनि वैकुण्ठ लोक जान सक्दैनन्, किनकि उनीहरू पनि कहीँ यदि भगवानको मायाद्वारा मोहित भयो भने उनीहरूको आराधना पनि लटपटिन्छ त्यहाँ। त आराधनामा विघ्न नआओस् यसका लागि भगवानको जो यो सांसारिक माया छ यसमा फस्नु हुँदैन। अब अर्को श्लोक हेरौँ, 25 नम्बरको श्लोकलाई। यच्च व्रजन्त्यनिमिषां वृषभानुवृत्त्या दूरे यमायुपरि नः स्पृहणीयशीला भर्तुर्मिथः सुयशसः कथनानुराग वैक्लव्यबाष्पकलया पुलकीकृताङ्गा। के भनियो? जसले देवताहरूमा पनि श्रेष्ठ देवाधिदेव भगवान श्री हरिको निरन्तर चिन्तन गर्दछ, त्यसबाट त यमराज पनि टाढा भाग्दछ। भगवानको निरन्तर चिन्तन गर्दाले यमराज दूरै रहन्छन्, टाढै भागेका हुन्छन्। अनि जब आपसमा एक आपसमा एक अर्काका साथमा भगवानका सुन्दर कीर्तिको चर्चा चल्दछ अनि भगवानको कृपा पनि भइरहन्छ, मन विह्वल हुन्छ अनि गलामा गदगद वाणी हुन्छ अनि आँखामा निरन्तर अश्रुधारा बग्न थाल्दछ। यस प्रकारले जब शरीर रोमाञ्चित भएको हुन्छ त्यस बेला हामी पनि इच्छा गर्दछौँ यस्तो कि भगवानका लोकमा हामी पनि यसै अनुसारले प्राप्त हौँ। यस्ता परम भागवत हामीभन्दा पनि माथिका लोकमा वैकुण्ठ लोकमा प्राप्त हुन्छन्। यस प्रकारले ब्रह्माजीले सनकादिका बारेमा, वैकुण्ठ लोक पुगेका बारेमा, वैकुण्ठ लोकमा को जान सक्छ को जान सक्दैनन्, जसले भगवानको आराधना गर्छ, भगवानको मायाबाट टाढा छ, त्यस्ता हामीभन्दा पनि माथि रहेका वैकुण्ठ लोकमा पुग्दछन्। यच्च व्रजन्ति अनिमिषां वृषभानुवृत्त्या, यच्च जुन धाममा व्रजन्ति पुग्दछन्, जान्छन्, अनिमिषा ऋषभ अनुवृत्त्या, अनिमिषा भन्नाले यी देवलोक भन्दा पनि, ऋषभ भन्नाले श्रेष्ठ, अनुवृत्त्या अनि त्यहाँ सर्वश्रेष्ठ जो देवलोक भन्दा पनि सर्वश्रेष्ठ छ त्यहाँ पुग्दछन् भक्तहरू। ऋषभ भन्नाले जो श्रेष्ठ छ, यहाँ अनुवृत्त्या बारम्बार भगवानको सेवाका द्वारा दूरे यमा युपरिनः, दूरे यमा जहाँ यमराज जसबाट टाढै रहन्छन्, टाढै भागेका हुन्छन्। हे उपरि यो जो माथि रहेको जो लोक छ, धाम छ, नह स्पृहणीय शीलाः, यहाँ को जान्छन् जसको चरित्र अनुकरणीय छ, स्पृहणीय छ, स्पृहा योग्य छ, यस्ता स्वभाववाला जो भक्त छन्। भर्तुर मिथा, भर्तु स्वामीको, मिथा परस्पर, एक आपसमा सुयशस सुन्दर यशको गान गर्दछन्, सुन्दर कीर्तिको गान गर्दछन्। कथनानुराग, आपसमा कुराकानी चल्दा, कथाहरू एक आपसमा चल्दा, अनुराग वैक्लव्य, अनुरागका कारणले वैक्लव्य विवश भएका छन्, विकल भएका छन्। वाष्पकलया, अनि अश्रुहरू बगिरहेका छन्, विकलताले व्याकुलताले अश्रु जसका बगिरहेका छन्। यस प्रकारका पुलकीकृताङ्गा, जसका शरीर कृत अङ्ग, जसको शरीर पुलकीकृत हुनाले एकदम पुलकित भएको छ, रोमाञ्चित भएको छ, सात्विक भावलाई जसले धारण गरेको छ, यस्ता हामीहरूद्वारा पनि अनुकरणीय गरिनेवाला यी भक्तहरू मात्र यस लोकभन्दा पनि माथि रहेको त्यो वैकुण्ठ धाममा पुग्दछन्। अब यसलाई हेर्नुहोस्, अझ यहाँ बतायो कि यो वैकुण्ठ लोक कस्तो छ। पुनः कथम भूतम, कस्तो छ यो? यो त हामीहरूका लोकभन्दा पनि माथि हो। हामीहरूका लोकभन्दाले हेर्नुहोस्, पहिले त्रिलोकीको वर्णन गरियो, यो जहाँ पनि भूर्भुव स्वर्लोकसम्मको त्रिलोकी भन्नुहोस्, वा कसैले यसलाई पाताल लोक, पृथ्वी लोक, स्वर्गलोक पनि भनिदिन्छ। तर त्रिलोकीमा सामान्य रूपले भूर्भुव स्व, भूलोक, भुवलोक, स्वर्लोक, अनि त्यसभन्दा माथिका लोक जो छन् नि, जहाँ मह, जन, तप, सत्यम यी लोकहरू छन्, अनि त्यसभन्दा पनि माथि वैकुण्ठ लोक छ भनेर भनिएको छ। सत्यलोकलाई नै वैकुण्ठ लोक पनि भनिन्छ या त्यसभन्दा माथि पनि भनिन्छ। त जो वैकुण्ठ लोक छ उपरि स्थितम, हामीभन्दा पनि माथि स्थित छ। अनि त्यसमा को को जान्छन्, कस्ता जान्छन्? अनि यसको उत्तर हो कि सबै देवताहरूमा श्रेष्ठ श्री हरिको निरन्तर चिन्तन गर्ने कारणले जहाँ यमराज टाढै रहन्छन्, त यहाँ भाव भयो जसले यम नियम आदि योगका साधनहरूलाई त्याग गरेर सिधै अहंकारको त्याग गरेर सिधै भगवानको शरणागति जसले गरेको छ, यस्ता मानिसहरूको शीललाई, स्वभावलाई स्पृहा गर्न अनुकरणीय छ। एक आपसमा भगवानका सुन्दर कथाहरूको वर्णन गर्छन्। वर्णन गर्दा गर्दै प्रेमका कारणले जसका आँखामा आँसुको धारा प्रवाहित हुन्छ, जसको शरीर यो सबै गान गर्दा गर्दै रोमाञ्चित हुन्छ, त यस्ता महाभागवतहरू, महाभक्तहरू मूल रूपमा अहंकार रहित भएका कारणले दूरे यमाको अर्थ यमराज दूर रहन्छन् या यम नियम आदि जसबाट दूर छन्, मैले यस्तो यम गरे, यस्तो नियमको पालन गरे इत्यादि अहंकार आदिबाट पनि जो रहित छन्, यस्ता अहंकार आदिले रहित भएका कारणले यिनीहरू कस्ता हुन्, हामीभन्दा पनि श्रेष्ठ छन्। यस्ता व्यक्ति वैकुण्ठ लोकमा जान्छन्। यहाँ विशेष वैकुण्ठ लोकमा जान भगवानको भक्त जसलाई कुनै किसिमको अहंकार छैन, यस प्रकारका भक्तहरू वैकुण्ठ लोकमा जान्छन्। तद् विश्वगुरुवधिकृतं भुवनैकवन्द्यं दिव्यं विचित्र विबुधाग्र विमान शोचि आपुः परां मुदमपूर्वमुपेत्य योगा माया बलेन मुनयस्तदथो विकुण्ठम्। हेर्नुस्, अब जुन बेला सनकादि यी चारै एक समान आयुवाला यी ऋषिहरू भगवान श्री हरिका निवास स्थान जो कस्तो छ, सबै लोकद्वारा वन्दनीय छ, श्रेष्ठ देवताहरूका विचित्र विमानहरूले विभूषित छ, त्यस वैकुण्ठ धाममा सनकादिहरू आफ्ना योग बलले आइपुगे। अनि जब वैकुण्ठ लोकमा आइपुगे, त्यहाँ आइपुगेपछि बडा आफूलाई आनन्दको अनुभव गरेका छन्, आनन्द प्राप्त गरेका छन्। तद विश्वगुरु अधिकृतम, तद विश्वगुरु अधिकृतम, विश्वगुरु भनेको चाहिँ भगवानलाई, श्री हरिलाई। यी संसारका गुरु श्री हरिद्वारा अधिकृतम अधिष्ठित या जहाँ रहनुहुन्छ, भुवनैक वन्द्यम, भुवन एक वन्द्यम, एकमेव वन्द्यम, जगतद्वारा वन्दनीय, सारा संसारद्वारा सबै लोकहरूद्वारा वन्द्यको अर्थ भयो वन्दनीय, प्रणाम गरिनेवाला, त्यसका सामान्य सबै झुक्छन्। दिव्यम, जहाँ दिव्यता छ, जहाँ नित्यता छ। विचित्र विबुधाग्र विमान सोची, विचित्र अनेक विचित्र प्रकारका, विभिन्न प्रकारका, विबुधाग्र, विबुधाग्र विबुध भन्छ देवताहरूलाई, अग्र्यको अर्थ भयो जो ठुल्ठुला देवताहरू छन्, श्रेष्ठ श्रेष्ठ देवताहरू छन्, उनीहरूका विमान सोची, विमानहरू पनि त्यहाँ रहेका छन् वैकुण्ठमा, भगवानको दर्शन गर्न त्यहाँ आइपुगेका हुन्। सोची भन्नाले यस्ताले सुन्दरता लिएको, पवित्रता लिएको, विभिन्न विमानहरूद्वारा विभूषित भएको। आपुहु पराम मुदम, यहाँ हेर्नुहोस् है, आपुहु पराम मुदम, मुद भन्छ प्रसन्नतालाई, पराम भने एकदमै ज्यादा, जसभन्दा ज्यादा हुनै सक्दैन, परम। आपुहु प्रापुहु प्राप्त गर्नुभयो, एकदमै पराम मुदम आपुहु, एकदमै श्रेष्ठ परम आनन्दलाई आपुहु प्रापुहु प्राप्त गर्नुभयो। अपूर्वम उपेत्य योग, अपूर्वम त्यो अपूर्व स्थानलाई, अपूर्वम कहाँ, त्यो अपूर्व वैकुण्ठ लोकलाई उपेत्य प्राप्य पुगेपछि बडा प्रसन्नता आफ्ना मनमा देख्नुभयो, प्रसन्न हुनुभयो। योग माया बलेन, कसरी जानुभयो? योग मायाका बलले, योग भन्नाले अष्टाङ्ग योगको माया बलले, अष्टाङ्ग योगलाई सिद्ध गरेका कारणले, अष्टाङ्ग योग प्रभावेण मुनयः तदथो, मुनयः तदथो विकुण्ठम, त्यो वैकुण्ठ लोकमा, त्यो भगवानको निवास गर्ने स्थानमा ती ऋषिहरू मायाका बलले, योग मायाका बलले, अष्टाङ्ग मायाका बलले, अष्टाङ्ग योगका बलले त्यहाँ आइपुगे। आइपुगेपछि बडा प्रसन्न भए। अब हेर्नुहोस्, त्यस अपूर्व वैकुण्ठ लोकमा जब पुगे, सनकादि महर्षिहरूलाई एकदमै उच्च श्रेणीको आनन्द प्राप्त भयो। अब यहाँनिर वैकुण्ठमा पुगेपछि आनन्द भयो भनेर विशेष रूपमा यहाँ वर्णन गरिएको छ। यो वैकुण्ठ कस्तो? भगवान श्री हरिद्वारा अधिष्ठित यो थियो। यो वैकुण्ठ कस्तो? सबै लोकहरूद्वारा परम वन्दनीय थियो। अरू कस्तो? यहाँ श्रेष्ठ श्रेष्ठ देवताहरूका विमान चारैतिर रहेका थिए। अनि त्यस लोकमा जहाँ श्रेष्ठ देवताहरू आफ्ना विमानद्वारा पुगेका छन्, त्यस लोकमा सनकादि महर्षिहरू कसरी पुगे? यो बडा आश्चर्यको कुरा हो। योग माया बलेन, अष्टाङ्ग योग माया प्रभावेण उपेत्य, योग बलले सब चारै ऋषिहरू पुगे। अनि त्यो परमेश्वरको योग मायाको अर्थ हो भगवानको चित्त शक्तिको विलास, एक आनन्द। सनकादिहरूले त्यस लोकमा पुगेपछि बडा प्रसन्नता व्यक्त गर्नुभयो अनि गान गर्नुभयो, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। यो स्वाध्याय भगवानमा अर्पण गर्दै हजुरहरू सबैमा यो समर्पित गरिदिए। सबैको जय हो, हजुरहरूको दिन शुभ रहो। सबैमा प्रणाम।